हेलो, आज चाहिँ हाम्रो घरमा बिउ काट्ने कार्यक्रम छ। त्यसको लागि यो खेतालाहरूको लागि भोलि चाहिँ मासु पाक्छ, आज चाहिँ आलु चाख्छ। आज आलु मटर अनि करेला। प्याज के यसमा अहिले लास्टमा हालिदिउँ, बिर्सेँ आजलाई। आजको हाम्रो बिउ काट्ने, भोलिको रोपाइ। हेलो, ओ केक बनाउने बुढी।
आज म केक
अनुहार पनि केकको जस्तै छ त, स्वादिष्टको भन्दै। कल्पना भाउजू, के छ, ठिक छ? धेरै पछि हो त बारीमा। अनि काइलामा त आइसक्नु भयो रहेछ त नि। पानी ल्याइदिउँ त। ए भइहाल्यो त्यसो भए। उमा दिदीकोमा त्यसो भए छ निम्बु। ल। त्यसो भए यता जान्छु। पम्प सेट अघि लैसकेको। हजुर, यहाँ चाहिँ करेला भुट्दैछु, यहाँ छोले मटर, अनि यहाँ चाहिँ भात पकाएको छु, भात। अब यता छ खजना, फेरि खजना। यो चाहिँ आज तितो। सधैँ मासु खाँदा खाँदा प्रेसर बढ्यो होला, प्रेसर घटाउनु पऱ्यो। भोलि त फेरि मासु नै खाने। आज चाहिँ बिउ काट्ने दिन चाहिँ यस्तै यस्तै चिज खाने हो। भोलि त फेरि मासु र भातै बजाउने हो हाम्रो। ओ भान्सा, भान्सा, भान्सा।
पहिला तिमी खाऊ न रिनामा।
अँ के तपाईँ बस्नु त।
तिमी जाने मान्छे। सबैलाई हालेछ कि।
अँ भाग हाल्दैछु के, तान्नुहुन्छ मुरब्बा खानु खान्न होला आन्टीले। अँ राखिदिनु, म अर्को पानी ल्याइदिन्छु है। आज यस्तै मासु खाने, भोलि मासु खाने ल।
बस्ने ठाउँ पहिलेको के यो।
छिस छिस, कस्तो हरियोमा पिङ्की देखिन्छ नि तपाईँको। बल्टुमा चाहिँ लिनु लिनु कान्छी भाउजू। अनि तपाईँलाई त सबै आउँछु भन्छु त यार। अँ यही दुइटा हो गराएको। अँ घर बस्नेले यही लगिदिए पनि भयो, भरे भरे खाने भयो। काइली आन्टीलाई पानी लिएर आउनु भन्नु न एउटा। ए चाउचाउ खानु पानी ल्याउनु पर्छ र?
यस्तो हातले खाने।
होइन, चाउचाउ बुरुको पानी मसला ट्याक्टरमा हाल्ने, खब खब खाने। ए रिना आन्टीलाई त म बिस्कुट त बिर्सिएको यार।
म त हातले बुरुको
ओ कान्छी लौ,
पकाएर खान्छु।
कति अग्लो बिउ हो है मणिपुरी आन्टी। साह्रो छ यो, तपाईँलाई उहीँ राखिदिउँला है यो। बिस्कुट बिर्छ कि के लिनु पठाउँ र नानी मानो भने। उमा दिदी मम्मी पनि खानु एउटा, खानु के के हो र आफ्नो भनेर नखाने हो र। ए रिना माउ बुढी, त्यसो भए काइली माउ आइसक्यो त के पानी ल्याउँछ? आन्टी म धपाउँछु, बाख्रा पानी लिएर आउनु त। मेरो पनि उस्तै छ कि। जाऊ। खाने पनि होला नि कसैले त। चेस भन्छ कि चस भन्छ हौ। चट्ट पारेर चस।
के नखाने अहिले?
ए भिडियो बनाएर हालिदिउँ। भात बनाउँदै मल के रे होइन, आओस् आएन आओस् के गर्नु। त्यो रातो रातो देखेको यो त हामीले बोरामा भर्ने यसलाई। रोपाइ खेतालाको लागि चाहिँ यहाँ बाहिर मासु पकाउनु लगाएर छु। भित्र अरू पकाइसकेँ। यत्रो कराईमा मासु पकाउनु 17 जना त खेताला अनि छोरा मान्छेहरू गर्दा कति हुन्छ, गाह्रो छ खेतीपाती गरेर खान पनि। हेर्नुहोस् हाम्रो चाहिँ यस्तो रमाइलो हुन्छ। सबै खेतालालाई पनि मजाले मासु भात खानु दिने, पैसा पनि दिने। ल एकदम तयारी मासु पाक्यो। अब यसमा यसरी धनियाँ। गाह्रो छ हो खेताला खुवाउनु पनि यस्तो। कराई मासु रेडी।
डोकोमा भात बोकेर जाने अब खेतालालाई खुवाउनु। तिमी भित्र कुकर निकाल। हँ, उहाँको कुकर लिएर आऊ त्यो मासु। खेतालाहरू सब वरिपरि ढेकुवा चाहिँ देखेछ भाइ। भोलि पर्सि मेरो बुढो लौका, म फर्सी हो त। म त जसले भने पनि रिसाउँदिनँ, मेरो हो रियालिटी। उहाँदेखि रोपेको यहाँ आइसक्यो। अब खाना खाने बेला हुन लाग्यो। अब भात दिन भाँडा कुरा यस्तरी बोकेर बस्छ भुन्डी नि। अनि हिजो पानी परेको थाहा पाएनौ? अनि अहिले भन्थे, फेरि भन्न भन्न मन लाग्छ, मुखैमा आएको आएकै छ, के गर्नु, बोल्नु भएन। छेत्रिनी कान्छी यता हेर न, यहाँसम्म त आएको छ नि, तर के गर्नु, यहाँ थेप्चाइरहेको छु, अहिले भरे भन्छु। अहिले खाइसकेपछि सम्झिनु नत्र होइन। कान्छी भाउजू खानु, तपाईँले खानु। कान्छी आन्टी के खाने? लु काम गर्नुभएको छ आज कति होइन त, ऊ हालेको खानु न। ए सानो मम्मीले निकाल्नु भयो। ल त्यसो खेतालालाई भात खाँदै।
चराउँदैछ यहाँ रे कि।
ए त चरालाई
हेर्छु देख्दैन म त बाह्र फेरि ठुलो चरालाई।
काइला बाले अरे पानी दिनु है एउटा। ए दिएको रहेछ यता। के खाने भन्नु है सबैले।
यो भएर बाबा।
कस्तो भएको छ रोपाइ आज? सबैजना खानुमा मात्रै मस्त छ नि त भाइ। जेठी बुढी त झन् ठुटुनैमै लाएर बस्छ। हेर त, जो चाहिँ भोक लाग्यो भन्ने मान्छेको त भुँडी, भोक लाग्यो भन्नेको भुँडी हेर्नु त त्यहाँ। यस्तो छ नि है खेताला, भोक लाग्यो र जसको त भुँडी सबैभन्दा ठुलो छ। मै खानु, मै पास गर। हो आज मेरो हरिहरी हुने दिन, खेतालाहरू यति हुन्छ। एउटा नयाँ लुगा अझै बाँकी छ 2.5 कट्ठा रोप्नु। कति भइसक्यो? बाबाले मल हाल्दैछ। अब आयो। आफ्नो भ्याएपछि तिमीहरू पनि खासै चलपल चाहिँ गरेको छैनौ है, साँचो कुरा। ए तिमीलाई भनेको नि माकुरी। यहाँ आमा छोरी साह्रै सकेको छैनन्। देख्यौ रियालिटी, त्यही भएर जेठी बुढी हाँसेछ त्यहाँ, नत्र अघि रिसिएर मरिसक्थे। कति बाँकी रहेछ? मेरो त भ्यायो है, म त घर गएँ, बाई बाई आजलाई। म त रोप्दिनँ क्यारे, म त आजको मालिक नि गएँ, बाई बाई।